साम्राज्ञी राज्यलक्ष्मी, निश्चल खड्का, कबिर खड्का र गरिमा शर्माको मुभीको ट्रेलर आइसकेको छ, लन्डन टु प्यारिस। त टिजरको सुरुवात हुन्छ प्यारिसको, सायद मलाई यो प्यारिसको सर्ट लागिरहेको छ होइन, नामै लन्डन टु प्यारिस छ त अभियसली कि त लन्डन कि त प्यारिस हुनसक्छ। र यो चाहिँ मलाई प्यारिसको सर्ट लागिरहेको छ, किन यसको बारेमा म एकछिनमा कुरा गर्नेछु। यसको बारेमा एउटा थ्योरी छ मसँग होइन। त ब्रेकअप भइसकेको छ यति बेलासम्म, जब यिनीहरू प्यारिसमा आइपुग्छन् त्यति बेलासम्म ब्रेकअप भइसकेको छ, तर केटा चाहिँ मुभ अन भइसकेको छैन होइन। अभियसली हामी केटाहरू हो, केटाहरूलाई मुभ अन हुन टाइमै लाग्छ। तर अर्कातिर साम्राज्ञी भने एकदम ब्रेकअपबाट मुभ अन भइसकेकी छिन् र केटालाई चाहिँ तिमी लन्डन जाऊ भनिरहेको छ होइन साम्राज्ञीले। अब यसबाट क्लियर हुन्छ कि साम्राज्ञीले ब्रेकअप पछाडि पनि एकदम तलाउन छोडेको छैन, मतलब भाषण अर्डर दिइरहेको छ। र त्यस पछाडि केही क्विक सटहरू देखाइन्छन्, ब्रेकअप हुँदाखेरिको, लभ पर्दाखेरिको, खुसीको, दुःखको सबैको मिक्स गरेर देखाइन्छन् होइन। त्यस पछाडि चाहिँ साम्राज्ञीको केही सर्ट्सहरू देखाइन्छन् पुलमा, आफैले हेर। को सिम्प गर्न छोडेर अब टिजरको कुरा गरौँ। अभियसली एउटा टिजर हो, त्यसमा खासै धेरै कुराहरू देखाइँदैन, थोरै थोरै कट कटमा देखाइन्छ होइन। यसमा टिजरमा हेरिसके पछाडि यति चाहिँ क्लियर हुन्छ कि यसमा चारजना क्यारेक्टरहरू छन्। अब उनीहरूको स्टोरी चाहिँ कसरी क्रस हुन्छ एकअर्कासँग त्यो चाहिँ अब फिल्म हेरेपछि नै थाहा हुन्छ। या त ट्रेलरको वेट गरौँ, ट्रेलरमा पनि केही कुराहरू थाहा हुनसक्छ। र यसमा टोटल चारजना क्यारेक्टरहरू छन् होइन। यसमध्ये साम्राज्ञी र कबिरको त अब लभ पर्ने थाहा भयो, उनीहरूको ब्रेकअप पनि भयो। अब अरू दुईजनाको चाहिँ के छ यसमा रोल, त्यो पछि ट्रेलर आए पछाडि सायद थाहा हुनेछ हामीलाई। टिजरका केही केही डायलगहरूबाट यो पनि थाहा हुन्छ कि केटा चाहिँ थोरै थोरै हुन्छ नि अब अलिक बका बका टाइपको होला, त्यही भएर त्यही कुराले पनि सायद ब्रेकअप भएको हुनसक्छ यी दुईवटा बिचमा सायद, या त पास्टको कुराले पनि हुनसक्छ। सो लन्डनमा लभ पर्न सक्छ यिनीहरूको सायद होइन। लन्डन टु प्यारिस भनेर फिल्मको नाममै छ। सो लन्डनमा यिनीहरूको लभ पर्छ र प्यारिसमा गएर चाहिँ ब्रेकअप हुन्छ, या त लन्डनमै ब्रेकअप भएर प्यारिसमा गएर चाहिँ प्याचअप हुनसक्छ। That's how नामले पनि डिफाइन गर्छ फिल्मलाई कि लन्डनमा सुरु भएर प्यारिसमा खत्तम हुनसक्छ यो लभ स्टोरी चाहिँ। यो एउटा थ्योरी मात्रै हो। त टिजरको अन्त्य हुन्छ एउटा गिली चुम्मी सहित। अरे यार छोड्दे भाइ। टिजर मलाई राम्रै लाग्यो, इन्ट्रेस्टिङ नै लाग्यो, किनकि टिजरबाट यति धेरै कुराहरू थाहा पनि हुँदैन, यति धेरै कुराहरू रिभिल पनि हुँदैन, which is good for us, किनकि फिल्मको रिलिज डेट अझै लामो छ होइन, लामो त नभनौँ तर छ अझै। त्यसैले ट्रेलरको लागि पनि केही मेटेरियलहरू चाहिँ कन्टेन्ट चाहिँ बचाएर राखेको छ टिजरले चाहिँ, जो कि एकदम राम्रो कुरा हो। र टिजर हेरिसकेपछि यति त थाहा हुन्छ कि एउटा लभ स्टोरी हुन्छ, जहाँसम्म मलाई पहिला चाहिँ लागेको थियो यो चाहिँ एउटा सायद त्रिकोणात्मक लभ स्टोरी हुनसक्छ जस्तो लागिरहेको थियो, तर टिजर हेरेपछि थाहा भयो कि सायद त्यस्तो नहुनसक्छ, अरू नै केही स्टोरी छ। र त्यसै गरी यो चाहिँ जुन 7मा आउँदैछ होइन, त्यो भनेपछि चाहिँ अब पूजा सार्की र फर्की फर्कीको जुन भिडन्त थियो त्यसलाई तोड्नको लागि चाहिँ यो आउँदैछ। त ट्रेलरमा साम्राज्ञीको सिम्पिङ बाहेक अरू खासै केही पनि थिएन कुरा गर्न लायक होइन, धेरै कुराहरू रिभिल पनि हुँदैन। त ट्रेलरको कुरा गरौँला ट्रेलर आए पछाडि। ट्रेलर आए पछाडि यही च्यानलमा तपाईँहरूलाई ब्रेकडाउन पनि मिल्नेछ, त्यसैले सब्सक्राइब गरेर राख्नु होला। Thank you for watching.